हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। जुन हामीले चाहिँ
हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ म श्रमदान स्थलमा आइसकेको छु र यहाँ चाहिँ हाम्रो श्रम। नमस्ते दाइ, नमस्ते।
पेन मन पर्यो।
हो, thank you, gift gift.
आज म
ए हो, र हाम्रो दाइ पनि आइसक्नु भएको छ। दाइ नमस्कार।
नमस्कार मेरो बहिनी।
भनेपछि आज बिहानै हामी श्रमदानमा आइयो होइन।
हजुर
आज चाहिँ फेरि धेरै समय पछाडि यो पाइप तान्ने काम रहेछ होइन। यहाँ कहाँबाट पाइप पानी ल्याउने हुने रहेछ?
हजुर, यो
हाम्रो पानी चाहिँ कहाँबाट ल्याउनु हुने रहेछ दाइ?
माथि पकुवाबाट त्यो जुन पुरानो ट्याङ्की छ नि, मतलब जुन जन्म भएको थियो हाम्रो श्रमदानको, त्यहाँदेखि अलिकति 500 मिटर माथिबाट।
पक्कैबाट। ए अझै माथिबाट चाहिँ ल्याउनु हो।
हजुर
भनेपछि यो पाइप चाहिँ तानेर त्यहाँ पुऱ्याउनु पर्यो।
हजुर, यो नयाँ पाइप हो।
हो
माथि त्यो खेर गएको पानीलाई चाहिँ जुन
हजुर।
ल सबैजना आइदिनुहोस् प्लिज,
कार्तिकसम्म पानी हुन्छ त्यतिखेरसम्मलाई चाहिँ तपाईँको नि धरान 11 र 17को लागि राहत हुन्छ भनेर चाहिँ हाम्रो नगर प्रमुखको हुनुहुन्छ श्रम महागुरु, उहाँले हेर्नुभएछ।
त्यता बस्नु, यहाँ
त्यो भएर आज
आज चाहिँ नौलो श्रमदान होइन, धेरै समय पछाडि कोका पछिको आज फेरि पाइप तान्ने काम, नौलो श्रमदान भनौँ न होइन।
हजुर हजुर, धेरै पछि कोकापछि
भनेपछि आज कति जति पाइपहरू छ यहाँ लिनु भएको छ यो?
पाइप चाहिँ पाइप त निकै छ, तर यो पाइप आज सकिँदैन होला, निकै धेरै नै पाइप चाहिँ छ र अब माथिदेखि अब सुरु हुन्छ,
हजुर। ए हजुर हजुर,
ल सबैजना त्यहीँ उभिदिनु होला।
कहाँसम्म आइपुग्छ।
हुन्छ दाइ, हस्। यहाँ मेयर साहबले पनि थोरै।
सुनिसके खै सुनौ, किनभने काम गर्नुभन्दा पहिला कुरा बुझ्नु पर्यो। कुरा नबुझिकन गरेको कामको अर्थ हुँदैन, के गर्यो गर्यो थाहै हुँदैन होइन, रमाइलो हुँदैन, मजा नै आउँदैन, त्यसको सार्थकता महत्त्व केही पनि बुझिएन भने हुँदैन। त्यो माथि त्यो बाँध्दै गर्नेले पनि एकछिन सुन्नु ल, हाम्रो सरले सबैजनाले। अब यो ल मैले 2 मिनट मागेँ, तपाईँहरूको 2 मिनट मागेँ। यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु हाम्रो यो श्रम स्थल पकुवा खोलाको दोभान भनौँ। यो यता चाहिँ के खोला भन्छ भन्न चाहिँ कुन त्यो चाहिँ थाहा भएन, यो चाहिँ पकुवा खोला हो यतापट्टि होइन, पकुवा खोला। यहाँ हार्दिक स्वागत छ। यो पारिपट्टिको त्यो पाइप देख्दै हुनुहुन्छ भिरमा, यो हो सबैभन्दा पहिला हामीले खानेपानीको लागि थपेको पाइप। यो 34 घरे भन्नेमा 7 महिनासम्म पानी आउँदैन थियो होइन। त्योतिर चाहिँ नि तत्काल खुवाउनु पर्यो भन्ने उद्देश्यले हामीले म निर्वाचित भएको केही दिन पछाडिदेखि श्रम गरेर लगेको यो भिर लगेको पाइप होइन, म सम्झन चाहन्छु। र हाम्रो श्रमदानको विधिवत सुरुवात पनि यही पकुवा खोलाबाट भएको। हामीले श्रम संस्कृति पार्क माथि बनायौँ होइन, किनभने यो पकुवा खोलाभित्र अब आउन पाएक बाटो पनि छैन, केही छैन, त्यसले गर्दाखेरि अब गाह्रो चिज, फेरि यहाँभित्र आएर त्यस्तो हेर्न घुम्न लागेको कुरा पनि नभएको कारणले हामीले श्रम संस्कृति पार्क माथि बनायौँ, सर्दो खर्दो निशानेको जुन आरा धरान लगायतका ठाउँहरूमा। तर हाम्रो श्रम सुरु भएको ठाउँ होइन चाहिँ यहाँ हो। र हाम्रो श्रमदान दिवस हामी जहिले पनि यहाँ आएर केक काटेर मनाउने गर्छौँ। यो पनि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मिडिया मार्फत पनि थुप्रैले हामीलाई हेरिराख्नु भएको छ। मौसम अत्यन्तै पानी परेको परेकै गर्ने खालको छ, त्यसले गर्दाखेरि अस्तिको हप्ता पनि हाम्रो श्रम चाहिँ भयो, तर त्यस्तो खास होइन बृहत श्रमदान हुन सकेन। र आज पनि लगभग हामी चाहिँ यो पानीकै कारणले गर्दाखेरि त्यति धेरैजना भेला नभए तापनि होइन, आज हामी जे जति आएका छौँ इमान्दार भएर देशका लागि एकछिन सुनिदिनु होला, सुनिदिनु होला, एकछिन सुनिदिनु होला, हामी काम गर्ने नै छौँ। र यहाँहरू सबैजनालाई म केही धैर्य धारण गरेर 1-2 मिनट सुन्नको लागि अनुरोध गर्न चाहन्छु। अब यो पानी लगेर चाहिँ नि हामीले यहाँ तल हाम्रो फिल्टर ट्याङ्की माथि नै छ, यहाँ त्यो के अरे उदेखि उँधो खुवाउँछौँ। अहिले हामीले यो चाहिँ किन लान आँटेको भन्दाखेरि यो चाहिँ हामी विष्णु चोकमा लैजान्छौँ होइन।
विष्णु चोकमा लैजान्छौँ। हुन त हिउँदमा यो चैत वैशाखमा पानी सुक्छ, हिउँदमा सुके पनि अहिले बर्खामा पनि यो तपाईँको 17तिर सर्टेज किन भइराखेको छ म तपाईँलाई जानकारी गराउँ। कुम्बे आल भन्छ तल हाम्रो चाहिँ नि होइन, आइडिपी खानेपानीले खनेको वेल, त्यो वेलबाट पम्पले तानेर माथि विष्णु चोकमा हामी स्टोर गर्छौँ। विष्णु चोकमा स्टोर गरेको पानी नै खाने हो तलतिर। तर यो लाइनमा तपाईँको चाहिँ नि पानी पर्दाखेरि यो चाहिँ नि यो बर्सातको तपाईँको चाहिँ नि पातले त्यो हाई टेन्सन लाइन छोइदिँदाखेरि विभिन्न हुँदाखेरि चाहिँ लाइन काटिएको काटेकै गर्छ। यो जङ्गलको बाटो जुन जान्छ हाई टेन्सन, राम्रो बुझौँ है, राम्रो बुझौँ सबैले सुनौँ, जुन बिजुलीको तार जान्छ चतरातिर त्यसलाई चाहिँ बर्खा मासमा विशेष गरी होइन रुखको पातले छोएर के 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 भएर लाइन गएको गएकै गर्छ त्यहाँ त्यो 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 साइडमा। त्यसले गर्दाखेरि हाम्रो पम्पहरू स्टप भएको भएकै गर्छ। पम्प स्टप भइसकेपछि पम्पले फाल्ने पानी त आउँदैन, नआएको कारणले गर्दा बर्खा मासमा पनि हाम्रो चाहिँ नि योतिर चाहिँ सर्टेज भयो भन्ने कुराहरू सुनिसकेपछि ठ्याक्कै दिमाग के लाइयो भने अब यो पकुवा खोलाबाट हामीले बर्खा मासको पानी भए पनि होइन सङ्लो भएको अवस्थामा, अब धमिल त लाने कुरो भएन, सङ्लो भएको अवस्थामा लगेर विष्णु चोकको ट्याङ्कीमा हामी स्टोर गर्छौँ होइन। त्यहाँनिर चाहिँ हाम्रो स्टोर गरेर त्यहाँबाट चाहिँ हामीले वितरण गर्ने भन्ने हाम्रो चाहिँ के अरे अवधारणा हो। र त्यसका लागि हाम्रो यो यही बाटो नाप्यो होइन इन्जिनियरले, हो भन्दै हुनुहुन्छ, यही बाटो चाहिँ नि हामी लैजान्छौँ र विष्णु चोकमा त्यो ट्याङ्की झार्छौँ। यो तलको त्यो ठुलो कोकाको पानी हो हाम्रो तलबाट जाँदै गरेको, त्यो पनि विष्णु चोकमै हुन्छ। जनघनत्व बढेको बढेकै छ, त्यसले गर्दाखेरि पानीको आपूर्ति गर्नका लागि धेरै हामीले कोसिसहरू गर्नुपर्ने हुन्छ, एक्स्ट्रा कोसिसहरू, त्यही अन्तर्गतको काम हो यो। र यसका लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, आइदिनु भएको छ। अब यो पाइपहरू तानेर हामी माथि पुऱ्याउँछौँ होइन, फेरि लिन आउँछौँ, त्यत्रो टाढो यो कोकाएको जस्तो होइन होइन। अब यो चाहिँ हामीले छिट्टै नै सक्छौँ। अब म युके जानुपर्ने स्थिति छ, चाडबाड पनि आइराखेको छ होइन। अर्को श्रमबार त दशामी पर्यो, त्यो दसैँको दिन अब यहाँहरू आउनुहुन्न पक्कै पनि होइन। अहिले पनि तपाईँको चाहिँ नि अब चाड लागिसकेकै स्थिति छ। र अब यहाँबाट चाहिँ हामीले लगिसकेपछि त्यो पानी चाहिँ विष्णु चोकमा हाम्रो ऊ हुँदाखेरि चाहिँ तलबाट जुन हामीले चाहिँ पम्प चलाएर जुन बिजुलीकोदेखि लिएर मेन्टेनेन्सको त्यो खर्चमा पनि केही हदसम्म कम आउँछ र यसरी हामीले पैसा बचाउनेछौँ। तपाईँ हाम्रै सबैको साझा पैसा हो, खानेपानी व्यवस्थापन बोर्डमा भेला भएको पैसा होइन, यो भन्ने चिज हो। र यसका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ दैनिकै अब श्रम हुनुपर्छ र हुन्छ, यो जबसम्म त्यहाँ पुग्दैन तबसम्म हुन्छ। र यसका लागि अब म नहुँदाखेरि पनि होइन, म के अरे उता विदेश जानुपर्ने स्थिति छ, त्यो हुँदाखेरि पनि यहाँहरूले आएर होइन गर्नुहोला। र यसको अगुवाई गर्नका लागि मैले चाहिँ नि खानेपानीका साथीहरू त हुनुहुन्छ र हाम्रो श्रमबाट हाम्रो प्रसादजीलाई मैले सम्झन चाहन्छु, उहाँले चाहिँ नि यहाँको म नहुँदाखेरिको श्रमदानको अगुवाई गर्नुपर्छ। र 2 हप्ता जति चाहिँ म चाहिँ अफ हुने वाला छु, त्यो चिज हो। र धेरै कुरा के गरिराख्ने, ढिलो भयो, अलिकति समयमा पनि हामी भेला हुने कोसिस गरौँ। हाम्रो दिनभरि नै आगमन रहि नै रहन्छ, तर यो अलिकति हिँड्नुपर्ने यता त्यता भएको कारणले होइन थुप्रै अरू पनि हाम्रो छैन श्रमदाताहरूको आगमन हुने नै छ। हामी त्यसरी जाउँ। र हामीले थुप्रै कामहरू गरिरहेका छौँ, यो चाहिँ तत्काल गरिहाल्नुपर्ने काम हो होइन। यो सकेपछि हाम्रो त्यो कोकाको जुन अस्ति होइन बर्खा मास आउनुभन्दा अगाडि तान्दै गरेको पानीहरू त्यो जोड्ने हाम्रो काम भइ नै हाल्छ। सधैँभरि पाइप तानिरहँ जस्तो लाग्ने, सधैँभरि ढुङ्गा बोकिरहँ जस्तो लाग्ने होइन, सधैँभरि बिरुवा रोपिरहँ जस्तो लाग्ने, सधैँभरि देशका विकासका लागि जुटिरहँ जस्तो लाग्ने हामी सबैलाई यो चिज हो। यहाँहरू सम्पूर्णलाई सलाम गर्न चाहन्छु। हामी एउटा गीत सुन्छौँ, सधैँ जस्तो गाउँछौँ पनि, गीत लिएर चाहिँ प्रसादजी यता आइदिनु होला प्लिज है। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बिर्सेको छैनौँ नि हामीले होइन।
सबैले गाउँ है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली।
श्रम गरौँ, कर्म गरौँ, कसको विदेशीले बचाउँदैन हाम्रो देशको सान, विदेशीले बचाउँदैन हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ, सबैले गाउनु पर्यो है, सबैले गाउनु।
सुनिन मैले। म हुँ श्रमदाता, सबैले भन्नुहोला नलजाइकन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो जोसका साथ, यो चेतनाका साथ हामी श्रम गर्छौँ। हामी ढुङ्गा बोक्छौँ, यो जन्मभूमिलाई ढोक्छौँ, हामी पाइप तान्छौँ, यो जन्मभूमिलाई ढोक्छौँ। हामीले गर्ने हरेक श्रमले हाम्रो देशको विकास, हाम्रो देशको चाहिँ समृद्धि ल्याउनेछ भन्ने विश्वासका साथ हामीले श्रम गर्नुपर्ने हुन्छ। तपाईँ कोही कसैको लागि यहाँ आउनुभएको छैन। हर्क साम्पाङले बोलायो अथवा कोही अरूले बोलायो अनि आए भन्ने होइन। तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो समयले बोलाएको छ, तपाईँलाई तपाईँको सन्तानको भविष्यले बोलाएको छ, तपाईँलाई यो देशको भविष्यले बोलाएको छ। त्यो भएर तपाईँ यहाँ आउनुभएको हो। यो चेतना जहिले पनि मनमा राखेर हामी श्रम गर्छौँ। हामी यो देशलाई बनाउन निस्केको मान्छे, कहिले हामीलाई थकान महसुस हुँदैन। कहिले हामीलाई विश्राम गर्नु छैन, हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रमदान गर्नु छ। हाम्रो जम्मा तीनवटा प्राथमिकता छ। नम्बर 1 मा काम, 2 मा काम, 3 मा काम। फेरि भनौँ त, नम्बर 1 काम, 2 काम, 3 काम। हामी काम गर्छौँ, काम गर्न निस्केको मान्छे, श्रम गर्न निस्केको मान्छेहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी यहाँबाट चाहिँ नि विशेष गरी त्यो 6 इन्चको पाइपहरू तान्दै तान्दै अगाडि जान्छौँ। विशेष गरी छोरा मान्छेले हामीले बल गर्नुपर्छ र छोरी मान्छेहरू पनि कमजोर हुनुहुन्न, प्रतिस्पर्धै हुन्छ कि क्या हो। यहाँहरू सबैको जय होस्, जय श्रमदान। अलि साह्रो जय श्रमदान, जय श्रमदान। धन्यवाद। ल सुरु गरौँ।
ल दर्शक महानुभावहरू, यहाँ अब श्रमदान सुरु हुन आँटिसकेको छ र हामीहरू सबले भनिसक्नुभयो।
ल यहाँबाट, ल त्यहाँबाट यो पानीहरू पनि बोक्दै लानुपर्छ माथितिर।
अब चाहिँ श्रमदान सुरु हुन्छ र यो पाइपहरू तान्ने काम चाहिँ भइरहन्छ। र चाहिँ
अगुवाई गर्ने साथीहरूले पानी पनि बोक्नु होला, पाइप मात्रै तानेर हुँदैन, पानी पनि तान्नु।
यसै गरेर तान्न सुरु भइसकेको छ। पाइप चाहिँ त्यो रहेछ मुहानमा चाहिँ, ठक्क मुहानमा चाहिँ त्यो लाने पाइप रहेछ। यो चाहिँ सबै डुल्लो पारेर ल
सुरुमा ठुलो पाइप लानुपर्छ है, यता आऊ है अनिलाजी, सबैजना सबैजना।
अगाडि चाहिँ हाम्रो सन्तोष दाई हुनुहुन्छ, खानेपानीको कर्मचारी हुनुहुन्छ भने यतापट्टि पनि प्रायः खानेपानी कर्मचारीहरू हुनुहुँदो रहेछ। ठुलो पाइपमा चाहिँ यो चाहिँ मेन पाइप। ल यही पानी बोकेर जाँदै हुनुहुन्छ भने हाम्रो यो चाहिँ ककुवाको हो सबैभन्दा पहिलो श्रमदान सुरु गरेको ठाउँबाटै अलिकति माथिबाट चाहिँ पानी ल्याउने भनेर चाहिँ भन्नुभएको छ मेयर साहबले। र यसै गरेर सम्पूर्ण श्रमदाताहरू जुटिसक्नु भएको छ र डोरीहरू पनि पुरै बाँधेर पाइपमा डोरीहरू बाँधिराख्नु भएको छ। र यसै गरेर यति धेरै श्रमदाताहरूको कारणले किनभने भयो भनौँ न अलिक टाढो छ, हिँड्दै आउनुपर्ने कारणले गर्दाखेरि चाहिँ आउने क्रम दिनभरि जारी हुन्छ रहन्छ। भिडियो अहिलेसम्म हेरेर साथ दिनु होला। सुरु भइसकेको छ ल पाइप चाहिँ लानको लागि सुरु भइसक्यो, लगिसक्नु भएको छ पहिलो पाइप। ल दुईटा। ल
मिक्स गरेर साथीहरू, ल अब छोरी चेली र मान्छेको छोरी चेली र छोरा मान्छे मिलाएर राख्यौँ साथीहरू।
जय श्रमदान, जय श्रमदान। हामी सन्तानको लागि घराने जनतालाई अब हामीले यहाँ पानी खुवाउनुको लागि विकास देखाउनेछौँ। विश्वले हेरिदिनु होला,